नेपालको गोर्खा जिल्लाको दुर्गम गाउँ चुम्लुर्मी, जहाँ राज्य पुग्न गाह्रो छ र सपना देख्न त झन गाह्रो, त्यही जन्मिएका हुन् सुदन गुरुङ। सामान्य गुरुङ परिवार, पारिवारिक विखण्डनको पीडा, अभिभावक विहीन बाल्यकाल, हजुरबुवासँगै गाउँका उकाली ओह्राली चढ्दै भेडा बाख्रा चराउँदै बितेको जीवन। तर आज त्यही व्यक्ति नेपालको राजनीतिमा किङ मेकरको रूपमा उदाएका छन्। जसले आफूलाई जेनजी आन्दोलनको सिर्फ एक स्वयंसेवक भन्थे, उही व्यक्तिको उपस्थितिमा 17 घण्टामै सत्ता परिवर्तन सम्भव भयो। उही आन्दोलनबाट नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पायो, इतिहास रच्यो। तर यो कथा सफलताको मात्र होइन। सुदन गुरुङ अनेकौं आरोप, आशंका र प्रश्नको घेरामा छन्। तर उनको समर्थक भन्छन्, आक्रोश, निराशा र बेरोजगारीले थिचिएको देशमा उनले आशा जगाएका छन्। आज उनी एक बलियो वैकल्पिक शक्ति निर्माण गर्ने अभियानको अगुवाई गरिरहेका छन्। पारदर्शिता, जनउत्तरदायी सरकार र सत्तामाथि निरन्तर खबरदारीको अभियान चलाइरहेका छन्। तर प्रश्न उठ्छ, कसरी एउटा दुर्गम गाउँमा जन्मिएको अभिभावक विहीन केटो यो हैसियतमा पुग्यो? कसरी उनी राजनीतिका किङ मेकर बने?